दोस्रो कुरा, अहिले आएर बल्ल नरेशलाई ममता काफ्लेको हत्याराको आरोपमा एभिडेन्सको साथमा कोर्टले डिक्लेयर गरेका छन्। विशेष गरेर अमेरिकाको भर्जिनिया भन्ने ठाउँमा बस्दै गरेका, रहँदै आएका 28 वर्षीय ममता काफ्ले जुलाई 28देखिको बेपत्ता भएका थिए। अनि अहिलेसम्म लगभग 4-5 महिना हुँदा पनि हत्याराको पत्तो लगाउन सकेको थिएन। तर डिसेम्बर 2 तारिक प्रिन्स विलियमको ग्रान्ड जुरीले ममताको हत्यारा आफ्नै हस्बेन्ड नरेश भट्ट हो भनेर डिक्लेयर गरेका छन्। अनि त्यो डिक्लेयर पनि एभिडेन्सको साथमा गरेका छन्। नरेशको घरमा जाँच गर्दाखेरि अनुसन्धान टोलीहरूले उनीहरूको घरमा बेडरुममा र बाथरुममा घिसार्दै लगेको रगतको दाग भेटिएको थियो। अनि त्यो भेटिएको रगतको स्याम्पल चाहिँ फोरेन्सिक एटेममा लगिएको थियो। अनि जसको रिपोर्ट चाहिँ ममताको डिएनएसित चाहिँ म्याच गरेको छ अनि मिलेको छ। अनि यही प्रमाणद्वारा चाहिँ अहिले आएर ममता काफ्लेको हत्यारा चाहिँ उसको आफ्नै हस्बेन्ड नरेश भट्ट नै हो भनेर त्यहाँनिर प्रमाणित भइसकेको छ अनि डिक्लेयर पनि गरिसकेका छन्। अनि अहिले आएर लास्टमा आएर ममता काफ्लेलाई न्याय मिलेको छ। अनि यो सबै नेपालीहरूको लागि एउटा खुसीको कुरा रहेको छ।